हुन्छ भने म जन्मले ब्राह्मणको छोरो हो। मैले कुनै दिन डाक्टर आरसी लामिछानेजीकोमा गएँ, उहाँले चिया खानु न भन्नुभयो, मैले भने भयो नखाऊ भने विषयवस्तुमा कुरा गरेर फर्केँ। अर्को दिन मैले एक दिन के अरे आरसी विश्वकर्माजीकोमा गएँ, उहाँले पनि मलाई के भन्नुभयो भने चिया खानुहोस् न भन्नुभयो, मैले होइन नखाउँ भने फर्केँ। मलाई के लाग्छ भने म लामिछानेजी र विश्वकर्माजी कहाँ मैले कुनै भेदभाव गरिनँ, मैले कुनै फरक व्यवहार गरिनँ, म दुवै ठाउँमा समान व्यवहार गरेँ, ममा समानता छ भन्दा म ढुक्क हुन्छु। तर लामिछानेजीले त्यसलाई सामान्य रूपमा लिनुहुन्छ, विश्वकर्माजीले के भन्नुहुन्छ भने मेरो पानी चल्दैन, त्यही भएर बाहुनको छोराले चिया खाएन। हामीलाई समानता वा अनुभूति जबसम्म अर्गनाइजरले आफैमा खोजिरहन्छ तबसम्म समाजमा पीडा भइरहन्छ। जबसम्म यो देशमा महिला अधिकारका लागि महिलाले नै बोलिरहेको छ, दलितका लागि दलितले नै बोलिरहेको छ, मधेसीका लागि मधेसीले नै बोलिरहेको छ, तबसम्म समस्या समाधान हुँदैन। बिहेभियर मेन्टालिटी आफूमा होइन, आफूले गर्ने व्यवहारमा जुन कन्ज्युमर छ, जसका लागि तपाईँले व्यवहार गर्नुहुन्छ, तपाईँ आफूले त्यसपछि समानताको कुराहरू आउन थाल्छ, त्यसपछि अपनत्वको कुराहरू आउन थाल्छ, पीडा बोध कम हुन थाल्छ। मैले चियाको प्रसङ्गमा उहाँका चिया नखाए पनि हुन्छ, तर म विश्वकर्माजीकोमा जाँदाखेरि म चिया खान मन नहुँदा पनि पानी खाउँ त भनिदिनुपर्छ मैले, ताकि उहाँको सेल्फ रेस्पेक्टलाई मैले त्यो उचाइमा राख्न सकौँ र उहाँलाई आफूसँग राख्न सकौँ। वाजपेयीजीले एक ठाउँमा के भन्नुभएको छ भने ठुलो मान्छे त्यो होइन जसलाई भेट्दाखेरि तपाईँ आफूले सानोको अनुभूति गर्नुहुन्छ, ठुलो मान्छे त्यो हो जोसँग भेट्दा तपाईँ सानो भएको अनुभूति नहोस्। निराशावादी र आशावादी छुट्याउन जरा सजिलो छ। निराशावादीले के गर्छ भने हरेक अवसरमा कठिनाइ खोज्छ, समस्या हेर्छ हरेक अवसरमा। आशावादीले हरेक कठिनाइमा अवसर हेर्छ। विश्वमा न्यायको विषय नै सुरु भएको थिएन, त्यतिखेर गोर्खामा न्यायका कुराहरू हुन्थ्यो। जुम्लाको सिङ्जामा दिल्लीका शासकले कुत बुझाउन आउँथ्यो। हामी त्यो सम्पन्न भूमिको मान्छे हो, हामी त्यो भूमिको मान्छे हो जहाँ सबै कुरो छ। सोच सकारात्मक नभएर हामीले बुझ्न साह्रो कठिन छ। हामीसँग सबै विश्वमा कुनै देशसँग एउटा कुनै कुरा भयो भने ऊ विश्वभरि त्यही कुरा बेचेर समृद्ध हुन्छ। हामीसँग त्यस्ता 500 भन्दा बढी छ त्यस्ता कुराहरू, तर हामीले त्यसलाई प्रयोगमा ल्याउन सकेनौँ। त्यही भएर हामीलाई ज्ञानको अभाव जुन आज फर्केको छ, यसका मूल कारण के हो भने हाम्रो नेतृत्व। अघि जुन भिडियो तपाईँले हेर्नुभयो कि नेता बढ्दै गयो, पछाडिबाट टन्नै कार्यकर्ताहरू भक्तहरू बढ्दै गए, नेतालाई पीडा गर्यो, भक्तलाई गरेको छैन, तर नेताभन्दा बढी आवाज उठाएका। तेस्रो, व्यवस्था र व्यवस्थापनको समस्या। मलाई कति चाहिन्छ त्यो सिलिङ फिक्स नगर्दाखेरि मान्छेलाई पीडा हुन्छ। थुपार्दै गयो, थुपार्दै गयो, थुपार्दै गयो, तनाव पनि थुपार्दै गयो, पैसा पनि थुपार्दै गयो, जुन तपाईँलाई चाहिन्छ कि चाहिँदैन। सिलिङ फिक्स गर्न नसक्दा अर्को समस्या तपाईँलाई बढिरहेछ। तर सबैभन्दा जरुरी छ कि तपाईँ आफूभित्र भएको मलाई चिन्नुहोस्। यो शरीर नाशवर हो, त्यही भएर जुन दिनदेखि तपाईँ जीवनको तयारी गर्नुहुन्छ तपाईँसँग पीडा जोडिन्छ, जुन दिनदेखि तपाईँ मृत्युको तयारी गर्नुहुन्छ तपाईँसँग पीडा भाग्छ। मृत्युको तयारी के हो भने तपाईँ नरहँदा तपाईँको समाजले तपाईँलाई कसरी चिन्छ, तपाईँको भौतिक शरीर नरहँदा तपाईँको देशले तपाईँलाई कसरी चिन्छ।
हस्, धेरै धेरै धन्यवाद डाक्टर साहब।